तिमीले त अहिलेसम्म राम्रो असल दाखमत राखी छोडेछौ। हालेलुया। यहाँ अचम्मको कुरो छ, अचम्मको कुरो छ। त्यति साह्रो विवाहको भोजमा दाखमत सिद्धिँदाखेरि आत्तिएका त्यहाँको दुल्हा कति आत्तिएका थिए, दुल्हाको प्यारेन्ट कति आत्तिएका थिए, त्यहाँ कामदारहरू कति आत्तिएका थिए। ती कामदारहरूले जिम्मा पाएको कुराहरू थियो। अब त्यो कामदारहरूले त्यो पुरा गर्न नपाउन सक्थ्यो र त्यस सम्बन्धमा कति आत्तिएका थिए। अब त्यो आत्तिएको समयमा प्रभु येशूले त्यहाँ मिरेकल गर्नुभएको छ। हालेलुया, हालेलुया, मिरेकल गर्नुभएको छ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि आज तपाईँ र हामीले जो सेवकाई गर्दाखेरि तपाईँ र हामीले हाम्रो सेवकाईमा पवित्र आत्मालाई निमन्त्रण गरेका छौँ या छैनौँ? हाम्रो प्रभु येशूलाई निमन्त्रण गरेका छौँ या छैनौँ? जो सेवकाईको दौरानमा पवित्र आत्माको माध्यमद्वारा हामीले सेवकाई निमन्त्रण गरेर हाम्रो सेवकाईमा चिफ गेस्ट नै हामीले पवित्र आत्मालाई बनाएका छौँ या छैनौँ? हालेलुया। यो महत्त्वपूर्ण कुरो छ। यो काना नगरको विवाह भोजमा प्रभु येशूलाई पनि निमन्त्रण गरिएको थियो र मरियमलाई पनि निमन्त्रण गरिएको थियो। त्यति मात्र नभएर प्रभु येशूको चेलाहरूलाई पनि निमन्त्रण गरिएको थियो। त्यही कारणले त्यो निमन्त्रणको कारणवश त्यहाँ के भयो भन्दाखेरि हाम्रो प्रभु येशूको माध्यमद्वारा चमत्कारी चिन्ह र चमत्कारको काम हुनुपर्ने थियो र निमन्त्रण नगरेको भएदेखि त्यहाँ कति बदनामी हुन्थ्यो। अनि त्यहाँ दाखरस सकिएको कारणले गर्दाखेरि त्यहाँ बदनामी पनि हुन्थ्यो, कतिले दाखरस भेट्दैन पनि थियो होला। तर वास्तवमा प्रभु येशूको निमन्त्रण गरेको कारणले गर्दा त्यहाँ लाजमा पर्नु परेन, शर्ममा पर्नु परेन, त्यहाँ आश्चर्य कर्म भएको छ। पहिला भन्दा पनि मिठो दाखरस भनेर त्यहाँ मुखियाहरूले जो चाख्दाखेरि दुल्हालाई स्पेसल बोलाएर चाहिँ भनेका छन्। सबैले पहिला पहिला राम्रो दाख मत राखिदिन्छन् र धेरै खाइसकेपछि पिसकेपछि उनीहरूले कमसल दाखरस राखिदिन्छन्, तर ती